जो जेनजी पुस्ताले परिवर्तनका लागि आवाज उठायो, जेनजी पुस्ताले भ्रष्टाचार विरुद्ध आवाज उठायो, जेनजी पुस्ताले रोजगारको लागि आवाज उठायो, जेनजी पुस्ताले सुशासनको लागि आवाज उठायो, यी सबैलाई कार्यान्वयन गर्नको लागि जेनजी पुस्ताकै नेतृत्व गर्न धेरै जेनजी पुस्ताहरू अहिले सरकारमा हुनुहुन्छ।
हो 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 हो।
यो सरकारको प्रतिनिधित्व बालेन शाहले गरेको छ, रासपाले गरेको छ, तर त्यहाँ पुग्नेहरू धेरै जेनजीहरू छन्, जेनजी पुस्ताका छन्।
अब हो हो
पक्कै पनि उनीहरूले सोच विचार गरेर देश र जनतालाई न्याय दिन सक्ने नीति निर्माण गर्दै अगाडि बढ्छन्, त्यसमा दुई मत छैन।
हो। बालेन शाहको डोजरले आतङ्क मचाइरहेको छ भनिरहेको छन्, यसलाई कसरी हेर्नुहुन्छ? यो बालेन शाहको डोजरलाई कसरी हेर्नु भएको छ?
यस्तो बालेन शाहको डोजरले आतङ्क मचायो भन्दा पनि उपत्यका विकास प्राधिकरण र जो हिजो भएका नीति निर्णयहरूलाई कार्यान्वयन गर्न अहिले बालेन शाह सरकारको नेतृत्व चाहिँ सक्रिय रूपमा अगाडि बढेको बुझिन्छ।
तर हिजोका दिनमा चर्को रूपमा विरोध हुन्थ्यो, सुकुम्बासी बस्ती भत्काउन जाँदा चाहिँ केही नगर प्रमुखहरूको चाहिँ के अरे नगर प्रहरी प्रमुखको चाहिँ टाउको नै फुटेको थियो। यसचोटि किन त्यो हल्ला हुलदङ्गा भएन? यसलाई कसरी हेर्नु भएको छ? यो
सबैभन्दा पहिला हिजोको दिनमा चाहिँ सुकुम्बासी बस्तीमा रहेका केही बिचौलियाहरूको चाहिँ तामझाम र सङ्गठनहरू देखिन्थ्यो।
हो
यो पटक ती उपस्थिति हुन सकेनन् र तिनले त्यो हुल्दुङ्गा र चाहिँ आतङ्क मचाउन गएनन्। त्यस कारणले वास्तविक सुकुम्बासीलाई त स्थानान्तरण गरेर व्यवस्थित ठाउँमा चाहिँ बस्ती व्यवस्थापन गरिदिन लागेको हो नि त यो सरकारले। यो सरकारले लखेटेको मात्रै होइन कि यहाँ चाहिँ बजारमा हल्ला के ल्याइयो भने, के प्रचार गरिँदैछ भने सुकुम्बासीलाई लखेट्यो यो सरकारले, सबैलाई दपेट्यो, भगाइदिने दियो होइन नि।
हो
सुकुम्बासीलाई बास दिनको लागि व्यवस्थापन गर्छ यो सरकारले।
हो।
कोही सुकुम्बासी छ भने खाली आकाशमा बस्नु पर्दैन यो सरकारको। त्यस कारणले सरकारले के गर्न खोजेको हो भने वास्तविक सुकुम्बासीलाई बास, सुकुम्बासीको नाममा अवसरवादीलाई चाहिँ नि बाह्य निकास गर्न खोजेको हो।
तर पीडितमाथि, गरिबमाथि, गरिब मारा सरकार भन्न थालिसक्यो के?
यस्तो हो। अब कसलाई गरिब भन्ने, कसलाई धनी भन्ने? हिजो सामाजिक सञ्जालमा बोलेको सुन्नुभएको छ नि, मार्बल लगाएको मेरो 3 तले घर छ तर म यहाँ बस्छु।
हो
अब उहाँ गरिब भन्ने, मेरो त 3 तले छैन तर पनि म धनी हुँ।
छैन। हो
तपाईँको नि काठमाडौँमा घर छैन नि, तपाईँलाई पनि चाहिए त टुँडीखेलमै होला नि आसपासमा, किन वीर हस्पिटल त्यहीँ छ, भने बेला बाहिर निक्लेपछि गाडी चढ्न पाइन्छ।
छैन। हो हो
तपाईँलाई त्यहाँ सुकुम्बासी बन्नको लागि टुँडी खेलको जग्गा दिने हो कि टुकुचाको जग्गा दिने हो? दुवै ठाउँको होइन नि, होइन?
हो।
किनकि सुकुम्बासी बन्न जानु नै तपाईँ पहिला त गलत गर्नुभयो नि।
सुकुम्बासी आफै जानी जानी बनेका हुन् त।
केही सुकुम्बासीहरू पीडित छन्, अन्यायमा परेका छन्, उनीहरूले घाँस बाँस कपासको जिम्मा संविधानले लिएको कारणले अब यो सरकारले लिनुपर्छ, उनीहरूलाई बाँस र घाँसको लागि रोजगारीको पनि व्यवस्था गरिदिनुपर्छ।
हो हो
त्यो एउटा पाटो बाँकी छ। जो तपाईँले सुकुम्बासी जानी जानी बनेका हुन् त भन्ने शब्दको उत्तर चाहिँ के हो भने, जो काठमाडौँको थापाथली र सिनामङ्गल मनरामा बसेका बस्तीका केही पात्रहरूले त खुलेर बोलिसके त, हामीलाई बस भनेर ल्याएको हो, हामी बस्यौँ, अर्को व्यवस्थापन होला, गर्दैलान्।
हो। तर सुकुम्बासीको बस्तीको जसरी हिजोका दिनमा आवाज उठ्थ्यो नि, यतिखेर चाहिँ के गर्यो भन्दाखेरि बालेन सरकारले बन्दुकको नालमा तेर्स्याएर चाहिँ डोजर चलायो भन्ने कुरा भइरहेछ कि।
एउटा के
एउटा युद्धकालीन तरिकाले प्रहरी पठाएर पुरै त्यसरी चाहिँ कब्जा हानेर चाहिँ ढाल्यो भन्दैछ क्या।
सुन्नुहोस्, यो विरोधमा विरोध, सुन्नुहोस् न, यो विरोधमा विरोध जनाउने हो या त राम्रो कुरालाई समर्थन गर्ने हो?
विकासको नाममा चाहिँ विनाश गर्न थाल्यो अरे।
सुकुम्बासीलाई त जसरी पनि बस्ती बनाइदिन्छु भनेको छ त, बास निर्माण गरिदिन्छु भनेको छ त, त्यसलाई कसरी विरोध गर्ने? त्यो ठाउँ सार्वजनिक सम्पत्ति, त्यो पनि खोलाको छेउ।
हो
सुकुम्बासी साँच्चै नै सुकुम्बासीलाई नि खोलाको छेउमा राख्नुपर्छ भन्ने कुन न्याय प्रणालीमा छ, कुन कानुनमा छ?
हो
सुकुम्बासी भइसकेपछि, गरिब भइसकेपछि खोलाको किनारामा बस्नुपर्छ भनेर छैन नि।
छैन।
बस्ती स्थानान्तरण गर्दैमा चाहिँ सुकुम्बासीलाई चाहिँ नाल तेर्स्याएको हुन्छ?
होइन, केही नेताहरूले भन्दैछ, केही नेताहरूले त्यही भन्दैछन्।
बिचौलियाहरूलाई डर भयो, भोट बैंक गयो, उनीहरूलाई चाहिँ त्यहाँ नाल तेर्स्याको महसुस भयो होला।
के त? हो,
तर वास्तविक सुकुम्बासी जो मिडियामा बोलिरहेका छन् नि, उनीहरूलाई चाहिँ न्याय भएको छ।
के त 30-35 वर्षसम्म भोट ब्याङ्क बनाएका तिनीहरूको राज अब भत्ताभुङ्गो भएको?
36 वर्ष नसकेको काम बालेन सरकारले आज 30औं दिन, एक महिना भयो नि त, 13 गते एक महिना भयो शपथ खाएको।
आज एक महिनामा।
एक महिनामा कम्तीमा 36 वर्ष नगरेको र नसकेका कामहरू बालेन सरकारले गरिदिए।
अब जसरी सुकुम्बासीहरूले जुन सपना बोकेर जसरी अहिले चुप्प लागेर जसरी आफ्नो झोली कुम्ली बोकेर हिँडिरहेका छन् नि, त्यो सपना अब बालन शाहले निराशा परिणत बनाउने त्यो अवस्था बन्ला कि या वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूलाई राहतको अवस्था र उनीहरूलाई त्यो व्यवस्थापन गर्लान्, के लाग्छ तपाईँलाई?
सुन न, मलाई लाग्छ
कतिले भन्दैछन् बालन शाहले योभन्दा महानगरको मेयर हुँदाखेरि भत्काउने काम मात्रै गरेका थिए र यो सरकार कहाँ जाँदो रहेछ, कहाँसम्म कति विकास गर्दो रहेछ, भत्काउने मात्रै काम गर्दो रहेछ भन्नसम्म भ्याइसके।
यस्तो हो, भन्न पाइयो 29 दिनमा देशै कायापलट भइहाल्छ भनेर तर्क गर्ने या त सुरुवात चाहिँ राम्रो भयो भनेर चाहिँ तर्क गर्ने भन्ने कुरा हो।
हो।
एउटा कुरूप भएको बस्तीलाई व्यवस्थित बनाउनको लागि सरकारले चालेको अभियान, नागरिकलाई न्याय दिँदै जो 12 करोडको लगानीमा बनिसकेको भवन व्यवहारिक अवस्थामा खाली छ नि, त्यो ठाउँमा स्थानान्तरण गर्ने एउटा बाँकी छ।
हो। हो। हो।
र अर्को अहिले 5 ठाउँमा बस्नलाई चाहिँ ठाउँ व्यवस्थापन गरिएको छ नि, त्यहाँ छानबिन हुन्छ, खोजबिन हुन्छ, उनीहरूको केही पनि भएन भने वास्तव व्यवस्था भइहाल्छ नि। त्यसको जिम्मा कसले ल्याएको छ? काठमाडौँ महानगरपालिका र नेपाल सरकारको जिम्मेवार निकायले।
हो। तर हर्क साम्पाङले पनि फेसबुकमा पोस्ट गरिरहनु भएको छ कि हिजो 3000 भन्दा बढी प्रहरी परिचालन गरिएको थियो, आज पनि 1900 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। तर सुकुम्बासीलाई कुल्चन पठाउने निरङ्कुश राजसभा सरकारले लिपुलेक र महाकालीमा कति सेना पठायो कि आफ्नो गाडीको ढोका खोल्न कायमै अल्झाइरहेछ भन्दैछन्।
यस्तो सबैभन्दा
के हाम्रो देशको भूमि विभिन्न ठाउँमा अतिक्रमित भइरहेछ, हाम्रो छिमेकी देशहरूले अतिक्रमण गरिरहेका छन्, तर त्यो विषयमा नेपाल राजसभा सरकारले त्यतिर ध्यान दिन्छ कि सुकुम्बासीलाई लखट्नतिर ध्यान दिन्छ भन्ने कुरा हो नि त। यो तानाशाही भयो रे।
सुन्नुहोस् न, सबैभन्दा पहिला कुरा सुकुम्बासी हटाएको हो कि हुकुमबासी हटाएको हो? सुकुम्बासीलाई हटाएकै छैन। हामीले फेरि पनि दोहोऱ्याएर के सुकुम्बासी हटायो भनेर तर्क नगरौँ न।
होइन, तानाशाही भयो रे, हर्क साम्पाङजीले भन्दै हुनुहुन्छ त।
पाइयो त होला त साँच्चै, तपाईँले पनि समीक्षा गर्न सक्नुहुन्छ नि त। बालेन शाहले खोलामा बसेका सुकुम्बासी र पोहोर डुब्दै गर्दाखेरि, परा डुब्दै गर्दाखेरि चाहिँ नि त्यहाँ जसले चाहिँ विपदमा चाहिँ डुबेर मर्नु पर्यो तिनीहरूलाई जोगाइदिनु अन्याय हो।
अब त सडकमा रात बिताउन थाले जनताले,
कसले पर्छ, किन पर्छ?
घर भत्काइदिइसक्यो त।
ए सरकारले लगेर राखेको छैन, हावा गफ लाउने। सरकारले त्यसको जिम्मा लिइसक्यो। खानाको लागि पनि सरकारले व्यवस्थापन गर्छ, बस्नको लागि
दुई दिन होइन, दुई दिन खाना खुवाएर हुन्छ त।
सधैँ खुवाउँछ त, त्यो व्यवस्थापन गर्ने जिम्मा सरकारको हो। त्यस कारणले जुन जुन कुराहरू गफमा गफ मिलाउन सकिएला, तर यथार्थमा त्यस्तो होइन।
हो।
सरकारले जुन नीति निर्माण गर्दैछ सुकुम्बासीलाई वास व्यवस्थापन गर्ने जिम्मा पनि सरकारले लिन्छ, लिनुपर्छ।
हो।
रह्यो सुकुम्बासीका नाममा केही बिचौलिया र चाहिँ अवसरवादीहरूले बनाएका भवनहरू भत्के भनेर हामीले त्यसको विषयमा चाहिँ धेरै सरकारलाई गाली गर्नु न्यायोचित हो जस्तो लाग्दैन।
हो।
पक्कै पनि के हो भने
तर केही जेनजी युवाहरू चाहिँ यो बालन सरकारले तानाशाही प्रवृत्ति जनायो भनेर चाहिँ विरोध पनि गर्न गए, यसलाई कसरी हेर्नुभएको छ त?
अब जेनजी युवा समूह पनि कसको चाहिँ भनेर भन्ने कुरा हो, कोबाट परिचालित भन्ने कुरा हो। जेनजी त तपाईँको छोरो पनि जेनजी, ऊ यो भाइको छोरो पनि जेनजी, मेरो छोरो पनि जेनजी हो नि।
हो।
त्यो तिनवटा मध्ये कसको छोरो चाहिँ गयो भन्ने हो कि? त्यस कारणले हिजो जो जेनजी पुस्ताले परिवर्तनका लागि आवाज उठायो, जेनजी पुस्ताले भ्रष्टाचार विरुद्ध आवाज उठायो, जेनजी पुस्ताले रोजगारको लागि आवाज उठायो, जेनजी पुस्ताले सुशासनको लागि आवाज उठायो, यी सबैलाई कार्यान्वयन गर्नको लागि जेनजी पुस्ताकै नेतृत्व गर्न धेरै जेनजी पुस्ताहरू अहिले सरकारमा हुनुहुन्छ।
हो। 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 हो।
हो। अब
त्यो सरकारको प्रतिनिधित्व बालेन शाहले गरेको छ, रासपाले गरेको छ, तर त्यहाँ पुग्नेहरू धेरै जेन्जीहरू छन्, जेन्जी पुस्ताका छन्।
हो हो
पक्कै पनि उनीहरूले सोच विचार गरेर देश र जनतालाई न्याय दिन सक्ने नीति निर्माण गर्दै अगाडि बढ्छन्, त्यसमा दुई मत छैन।
हो
पक्कै पनि कसैले आरोप प्रत्यारोप लाउँदै गर्दा, कसैले गाली गलौज गर्दै गर्दा हामीले हो भनेर तर्क गर्नुभन्दा पनि समीक्षा गरौँ न, धैर्य गरौँ न। आज टीका टिप्पणी गरेर गाली गलौज गर्ने बेला भइसकेको छ।
हो
100 दिन पुग्नु कति बाँकी छ?
हो।
आज 30औं दिनमा छ बल्ल। 30औं दिनभित्र गरेका कामहरू कति राम्रा, कति नराम्रा, कति सही, कति गलत, यसलाई चाहिँ समीक्षा गरौँ।
तर बालेन सरकारका शक्तिशाली गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने बाध्यता आइपर्यो। यसलाई कसरी, यो राजीनामालाई कसरी हेर्नु भएको छ?
यो बासी भइसक्यो।
कसरी बासी भयो हेर्नुहोस् न, राजीनामा दिएको 3 दिन भइसक्यो, छानबिन समिति बनाएको छैन।
यो
तर प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री को भन्ने टुङ्गो लाउनु भएको छैन। आफै प्रधानमन्त्री बनेर चाहिँ के अरे आफै गृहमन्त्री सबै पद आफै सम्हालेर डोजर आतङ्क मचाइरहनु भएको छ।
यस्तो हो कि सुदन गुरुङको विरुद्धमा जुन खालको चाहिँ टीका टिप्पणी सामाजिक सञ्जालमा आयो, सुदन गुरुङले नैतिकताको धरातलमा टेकेर आफ्नो कर्तव्य पुरा गर्नुभयो राजीनामा दिएर।
हो हो
छानबिनै भएको छैन, अर्को नियुक्ति गर्ने कि उनी निर्दोष भए उनलाई ल्याउने, त्यस कारणले बालेन शाहले लिएको हो र बालेन शाहले आफ्नै ठाउँमा राखेको हो।
हो।
यो कुरो के हो भने अहिले रफ्तार अगाडि बढ्दा हामीलाई त साँच्चै नै पत्ता साफ गर्ने भयो भन्ने डराउनेहरूले बिचौलिया प्रयोग गरेर लगाइएको आरोप प्रत्यारोप भन्ने कुरो त सामाजिक सञ्जालमा आइसक्यो त।
बिचौलिया प्रयोग गरेर चाहिँ सुदन गुरुङलाई राजीनामा दिन बाध्य बनाएका हुन्।
अब होइन भने जुन कान्तिपुर मिडियामा सुदन गुरुङको विज्ञापन भयो, सुदन गुरुङको विज्ञापन गर्ने कान्तिपुरै दीपक भट्टसँग जोडिएको भन्ने कुरो चाहिँ आइरहेको छ।
हो। होइन, कान्तिपुरमा जब सुदन गुरुङ विरुद्ध जसरी समाचार आयो त्यसमा त्यहाँका सम्पादकले सम्भव श्रेयले राजीनामा दिइसके त।
अब हो, अनि गलत त भएर छ नि त, गलत भएको कुरो चाहिँ हो मिडियाले हो भनेर किन सोध्नु भएको त? ती पुष्टि भएन। गलत गरेकै कारणले राजीनामा दिए भनेपछि त अब सुन्नुहोस्,
तर बिचौलियासँग होइन, गृहमन्त्री सुदनले चाहिँ बिचौलियासँग साँठगाँठ गर्ने, सेयर लगानी गर्ने अनि चोखिए भन्न मिल्छ त फेरि?
तपाईँले आएर मसँग मेरो कम्पनीमा सेयर किन्नुभयो, म मेरो जुन बेला सेयर किन्ने बेलासम्म चाहिँ छ नि म कुनै पदमा थिएँ थिइनँ, म बिचौलिया हो होइन भन्नेसँग तपाईँलाई मतलब हुन्छ?
हो हो हुँदैन।
तपाईँलाई त्यो कम्पनीको सेयर सदस्य बन्ने कुरासँग मतलब हुन्छ।
हो
सुदन गुरुङ गृहमन्त्री भएर गएर किनेका हुन्, त्यसमा चासो हुन्छ, मतलब हुन्छ र भागीदार भए कारवाही पनि हुन्छ।
हो।
तर गृहमन्त्री बन्नुभन्दा अगाडि के के गरेका थिए भन्ने कुरा चाहिँ लेखाजोखा र खोजबिन हुन्छ, छानबिन हुन्छ।
तर सुदन गुरुङले चाहिँ होइन,
तर सेयर लिएकै विषयमा चाहिँ यत्रो चाहिँ टिका टिप्पणी र हो हल्ला मचाउनु पर्छ कसो?
गृहमन्त्री पदबाट छोडेर हात धोएर जानु पर्यो, कसलाई दिए?
त्यो त काम गर्न दिए, निष्पक्ष छानबिन गर, म निर्दोष रहेछु भने मलाई फेरि अवसर देऊ भनेर छोडिदिए।
चौतर्फी विवादै विवादै थेग्न नसकेपछि राजीनामा दिए बाध्यता भएर र
यस्तो सुन्नुहोस् न, मिडियाले मिडिया ट्रायल गर्दैमा त्यसलाई हो भनेर हुबहु हामीले स्वीकार्नुहुन्न र स्वीकार्ने गर्नु पनि हुन्न।
मिडिया ट्रायल गरेर चाहिँ सुदनको पद गएको हो।
अहिले सरकारलाई असफल भन्दा पनि बिस्तार बिस्तार निष्क्रिय बनाउन खेल खेलिँदैछ। त्यो खेलभित्रको चाहिँ नि यो क्रिया प्रतिक्रिया हो।
हो
के भनिन्छ, बिहानै न्युज आउँछ, ए पुरै बालेन्द्र रविमा त दरार आयो भनेर आउँछ कि, दिनभरि त्यसकै क्रिया प्रतिक्रिया हुन्छ। भरे बेलुका लास्टमा गएर के भनिन्छ भने त्यो रासपाले विज्ञप्ति नै निकाल्नुपर्छ, होइन केही भएको छैन है हाम्रो भनेर। अनि फेरि भोलि बिहान अर्को आउँछ, अब यिनीहरूको कहिले फुट आउँछ र अनि हाम्रो लुट सुरु हुन्छ भनेर विज्ञापन आउँछ।
हो।
त्यसको पछाडि खण्डन हुन्छ, विज्ञापन हुन्छ।
तर सुदन गुरुङलाई
बिहान उठेर रासपालाई गाली गर्ने या त बालेन शाहलाई गाली गर्नेको टिम एउटा सक्रिय छ। बेलुका अस्ताएपछि गाली गरेर सुत्ने चलन छ।
तर सुदन गुरुङ जसरी गृहमन्त्री पदबाट हटे लगतै माइतीघरमा चाहिँ गृहमन्त्रीले राजीनामा फिर्ता गर भनेर एक हुल चाहिँ माइतीघरमा उभिरहेको छ क्या।
हजुर,
यसलाई कसरी हुन्छ? यो आन्दोलन गरिरहेछ नि यिनीहरूले।
यो एउटा यस्तो हो। अब सुदन गुरुङले आन्दोलन गर भनेर लगाएको पनि होइन र जनता युवा जोस जागरको साथ काम गर्दै गरेका एउटा गृहमन्त्रीको सक्रियता देखेर मन पराउनेहरूले नैतिक समर्थन जनाएको हो त्यो। पक्कै पनि अहिले बालेन शाहलाई साथ दिनलाई राम्रै भूमिका निर्वाह गर्नुभएको थियो सुदन गुरुङले जस्तो मलाई लाग्छ।
तर फेरि पुनः बहाली हुनु पर्यो भन्दैछन् क्या गृहमन्त्री, के त्यो आवश्यकता हो र?
ठिक छ त,
अरू छैनन्?
सुन्नुहोस् न, त्यो विषयमा हामीले बहस गर्ने होइन। हामीले के बहस गर्ने हो भने अरू छन् छैनन् होइन, जति सांसद बनेका छन् नि सबै सांसद चाहिँ गृहमन्त्री बन्न सक्ने हैसियतका बनेका हुन्, मन्त्री बन्न सक्ने हैसियतका बनेका हुन्।
हो, तर उनकै पक्षमा मात्रै नारा चल्छ सडकमा।
उनको काम देखेर चाहिँ खुसी भएकाहरूले आह्वान गर्नु, माग गर्नु र चाहिँ नि उसको आवश्यक छ भन्नु कुन नौलो कुरो हो?
होइन, त्यस्तो के काम गरेर सबै स्टन्टबाज मात्रै गरे भन्छन्।
यस्तो भन्न पाइयो। अहिलेका गृहमन्त्री सुदन गुरुङले जति काम अरूले गरिदिएको भए सुशासनको विषयमा यत्रो बहस गर्नु पर्दैन थियो।
हो
हिजोकोले दम्ब देखाएकै कारणले पत्ता साफ भएको हो, आजकाले काम गरेर देखाउनु छ।
हो
यिनी त सुशासनको जगमा टेकेर बनेको सरकार, टेकेर बनेका गृहमन्त्री थिए।
हो हो।
त्यस कारणले पनि गृहमन्त्रीले आफ्नो कर्तव्य निर्वाह गरेका कारणले वाइवाई गरिएको हो कि सम्मान गरिएको हो।
के त अब अहिलेसम्म चाहिँ गृहमन्त्रीको जुन राजीनामापछि छानबिन गर्ने समिति पनि बनेको छैन यतिखेर।
हजुर,
अनि गृहमन्त्रीको विषयमा बालनजीले पनि केही अभिव्यक्ति दिनुभएको छैन र यतिखेर गृह मन्त्रालय उहाँकै पहिलाको सचिवालयले चलाइरहेको छ। कतै सुदन गुरुङ नै फेरि दोहोरिने अवस्था आउने कि हो कि होइन भन्ने कुरा पनि छ। हिजोका दिनमा जनार्दनको त्यो केस उल्टे चाहिँ कतै सुदन पनि चोखिएर फेरि आउँदैनन्।
यस्तो हो, सुदन गुरुङको सवालमा अहिले मैले अघि नै पनि भने, अहिलेको रफ्तारलाई कार्यान्वयन गर्नको लागि सुदन गुरुङ जस्ता पात्रको खाँचो छ। सुदन गुरुङलाई कसैले लगाइदिएको ट्याग, त्यसको छानबिन छिटोभन्दा छिटो भएर चाहिँ उनलाई फेरि पदबहाल गरेर चाहिँ नि गृह मन्त्रालय सम्हाल्न दिनुपर्छ, अहिलेको रफ्तारलाई अगाडि बढाउने हो भने।
तर बिचौलियाको ट्याग दिएर ठुला ठुला व्यापारी घरानाहरूलाई पक्राउ गर्ने त्यो तयारी गरेको छ, पक्राउ गरेको छ। शेखर गोल्छा, दीपक भट्ट लगायतका अन्य व्यक्तिहरूलाई यो यसरी गर्दै गर्दा त ठुल्ठुला व्यापारीलाई पक्राउ गर्दै गर्दा त नेपालको अर्थतन्त्रमै धराशय हुने अवस्था छ भन्ने कुरा पनि छ नि त।
नेपालको अर्थतन्त्र बिचौलियाले गोदाम गरेको पैसामा जोडिया छ।
तर उनीहरूको त
गलत प्रचार गर्दा हो भन्ने तपाईँ उनीहरूले कम्पनी खोलिदिएर लगानी कसो गरे? तपाईँले सेयर हाले होइन, तपाईँको सेयरको पुँजी त्यहाँ गएर गोदाम भएको होइन।
हो
अनि उनीहरूले त्यो कम्पनी तपाईँको पैसा झिक्दियो भने चाहिँ कम्पनी बिग्रिएला नि, तर तपाईँले पैसा झिक्दैन भने त कम्पनी नबिग्रिएला, अर्थतन्त्र डामाडोल पनि नहोला हो।
हो हो
तर सेयर लगानी भने भोलि बिहान फुत्त झिक्ने पैसा हो।
हो
अनि बिचौलियाले जे जे गर्यो त्यही त्यही तपाईँले ट्याक्स तिर्नु भएको छैन, तपाईँले कर तिरेर चाहिँ आफ्नो सम्पत्ति आफूले प्रयोग गर्न सक्नुहुन्न, अरूलाई किन बिचौलियालाई लगाएर मुछ्नु पर्यो त?
तिरेका छौँ, सक्छौँ।
यहाँ विधिको शासन नभएको, कानुनी राज नभएको, यसको अन्त्यको लागि विधिको शासन कानुनी राजका लागि चाहिँ लडिएको हो कि अहिले।
अब ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब अमेरिकाले नेपाली सेनालाई $100 मिलियन चाहिँ सहयोग गर्ने भन्दैछ, यो विषयमा छलफल पनि चलिरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ? यो अमेरिकाले दिन लागेको यो सहयोगलाई स्वीकार्नुपर्छ कि पर्दैन? नेपाली सेनाले यसलाई कसरी हेर्नुहुन्छ?
एउटा चाहिँ अहिले
कतिले भन्दैछन् कतै यो एसपिपी एमसिसीको यो भित्र चाहिँ चलखेल त हुँदै छैन भन्दैछन्।
एउटा कुरो के हो भने नि, हरेक कुरामा जुन टेबुल नभएका कुराहरूमा हामीले टिका टिप्पणी गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। के कारणले भने अमेरिकाले नेपाललाई पैसा दिन्छ, भारतले नेपाललाई पैसा दिन्छ, चाइनाले नेपाललाई पैसा दिन्छ, सबैतिरबाट लिएर आएर चाहिँ हामी मजासँग खानुपर्छ भन्ने तर्कसँग हामी बहस गर्नुहुन्न। पक्कै पनि देशलाई अर्थतन्त्रको आवश्यक पर्यो भने विश्व बजारसँग ऋण लिने कुरा, सरसापट गरेर चलाउने कुरा पक्कै हिजोदेखि चल्या, आज पनि चल्नुपर्छ।
होइन, नेपाली सेनालाई दिने कुरा भइसक्यो।
अब हो के का लागि दिने भन्ने कुरो बुझ्नु पर्यो नि।
हो
मैले सुनेको छु 5वटा हेलिकप्टर कि 7वटा हेलिकप्टरको लागि रे।
हो
हेलिकप्टर के को लागि भनेर बुझ्नु पर्यो नि।
हो, के त स्वीकार्नुपर्छ कि पर्दैन होला?
हो, नस्वीकार्न पनि सकिन्छ, तर आवश्यक भए स्वीकार्नु पनि पर्छ।
तपाईँलाई के लाग्छ?
अहिले स्वीकार्न सकिँदैन, स्वीकार्नु हुँदैन भन्नुभन्दा पनि देशलाई आवश्यक छ भने ल्याउनु पर्छ। यहाँ राष्ट्रपति हुने बित्तिकै राष्ट्रपतिलाई निजी हेलिकप्टर किनिदिने देश हो यो।
हो त्यो पनि हो।
राष्ट्रपतिलाई निजी हेलिकप्टर किनिदिनु पर्ने हो। अनि सेनाले देशको रक्षा गर्दै जनतालाई न्याय दिन्छ, हेलिकप्टर चाहिँदैन भन्ने नि, त्यो तर्क नै होला। आवश्यक छ भने ल्याउनु पर्छ,
हो, आवश्यक छ भने स्वीकार्नुपर्छ होइन?
छ भने स्वीकार्ने नस्वीकार्ने ल्याउनु पर्छ।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब राजसभाका केही नेताहरूको अभिव्यक्ति पनि सुधार्नुपर्ने अवस्था देखिएको छ। खगेन्द्र सुनारको एसपीलाई घिसार्छु भन्दैछन्, कतिले भन्दै यिन टोले गुन्डा हुन् कि जनताले पठाएका नेता हुन् भन्दैछन्। अब विश्वराज पोखरेल उता हेड सरले स्वागत गर्न नआएकै कारणले उहाँले त उल्टै थर्काउनुहुन्छ, के गर्नुपर्ने?
यस्तो हो यो बेकारका कुरा। हिजो बेलुका विज्ञप्ति सूत्र जारी गरिसक्नुभयो, होइन नि, विज्ञप्ति निकाल्दै मैले पहिलो बोलेकै होइन र मबाट यो भएकै छैन, जुन जुन कुरा आइरहेको छ यो आरोप प्रत्यारोप मात्र हो, एकछिन, आरोप प्रत्यारोप मात्र हो।
माफी माग्नुभयो, क्षमा गर्नुभयो उहाँले भनेर हुन्छ त? भिडियो छतासुल्ल छन्, भाइरल छ।
यसलाई केही मबाट कमी कमजोरी भए क्षमा याचना माग्दैछु भनेर मागेका छन् एउटा। र अर्को दोस्रो कुरो चाहिँ पक्कै कुरो तपाईँले भनेको कुरा चाहिँ सामाजिक सञ्जालमा आएका कुरा कति तोडमोड र कति काटछाँट गरियो भन्ने कुरा एउटा रह्यो। अर्को दोस्रो कुरो कहाँका कुरा कहाँ ल्याएर जोडियो भन्ने कुरा अर्को रह्यो। यी दुईटै कुरालाई समीक्षा गर्नको लागि उहाँले आफूले पनि बोल्नुभएको छ र केही पात्रहरूलाई पनि प्रस्तुत गराइरहनु भएको देखेको छु। पक्कै पनि नेतृत्वमा पुगिसकेका पात्रहरूले बोल्दाखेरि चाहिँ संयमित हुनुपर्छ, पक्का हो। अब रह्यो तपाईँले खगेन्द्र सुनुवारको कुरा गर्नुभयो। खगेन्द्र सुनुवार एउटा पीडितका लागि जायज नाजायज छानबिन गर्नको लागि र चाहिँ दोषीलाई कारवाही गर्दै पीडितलाई न्याय दिनका लागि आन्दोलनमा बसेका बेला कार्यान्वयन गर्नुहोस् भनेर बस्दाखेरि कुन विषयमा कसलाई चाहिँ घिसारेर ल्याउने भने हो?
हो। तर गुन्डा शैलीमा त्यसरी त उत्रिन त भएन नि।
होइन, डिएसपीलाई ल्याउने भने हो कि त्यो दोषीलाई कारवाही गर्नलाई चाहिँ नि डिएसपीले घिसारेर ल्याउनुपर्छ भने हो? त्यो त बुझिदिनु पऱ्यो। फेरि
एसपीलाई घिसार्छु भन्नुहुन्छ उहाँले।
एसपीले त्यसलाई घिसारेर ल्याउने भने हो, एसपीलाई घिसारेर ल्याउने भने होइन।
तर यसरी गुन्डा शैली त भयो नि सोच्नु।
पीडितलाई घिसारेर ल्याउनु पऱ्यो नआयो भने एसपीलाई ल्याउने भने हो र?
ठिक छ,
त एसपीलाई नै ल्याउने भनियो भने पनि या त कसैलाई ल्याउने भनियो भने पनि त्यो भन्नु हुँदैन। अब पदमा हुनुहुन्छ, त्यस कारणले संयमित हुँदै बोल्नुपर्छ खगेन्द्र सुनुवार पनि।
अब ठिक छ, अन्तिममा छौँ। बालेन सरकारको यो कामलाई 100मा कति नम्बर दिनुहुन्छ तपाईँ?
अहिले गर्दै गरेको काम जो बिचौलियाको अन्त्य र सुकुम्बासीलाई स्थानान्तरणको लागि चाहिँ म 100मा 99% दिन्छु। यस कारणले कि जो गरिब हुँदैमा खोला किनारमा बसेर आज तडपेर मरिन्छ कि भोलि मरिन्छ, बाढी भित्र पस्छ कि बाढीले बगाएर चाहिँ सकिन्छ भन्ने अवस्थाबाट उद्धार गर्न लागेको कारणले 99% दिन्छु।
1% चाहिँ किन राखे नि, किन नदिए?
1% राख्नुपर्छ। त्यो केही कमी कमजोरीहरू देखिएलान्, त्यसलाई पनि 1% छुट्याइदिनुपर्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।